नमस्कार। आज हामी नेपालको एउटा एकदमै महत्त्वपूर्ण ऐतिहासिक ठाउँ तिलौराकोट कपिलवस्तुबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो त्यही ठाउँ हो जहाँ सिद्धार्थ गौतमले राजकुमारका रूपमा 29 वर्ष बिताउनुभयो अनि यो प्राचीन शाक्य गणराज्यको राजधानी पनि थियो।
हो, अनि अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ठाउँ अब युनेस्को विश्व सम्पदा सूचीमा पर्ने, मतलब अन्तिम चरणमा पुगेको छ। यसले तिलौराकोटलाई विश्वमा एउटा छुट्टै पहिचान दिन्छ नि।
हजुर, हाम्रो आजको यो कुराकानी चाहिँ हालैका पुरातात्विक उत्खननहरू, सरकारी प्रयास अनि विज्ञहरूका कुराहरूमा आधारित छ। हामी तिलौराकोटको खास महत्त्व के हो अनि यो विश्व सम्पदा बन्ने प्रक्रिया कहाँ पुग्यो र यसले के कस्ता असर पार्न सक्छ भन्ने खोतल्नेछौँ।
र एउटा रमाइलो तथ्यबाट सुरु गरौँ न त। पुरातात्विक प्रमाणले के देखाउँछ भने तिलौराकोट सहर बुद्धको जन्मभन्दा पनि करिब 300 वर्ष पुरानो हुन सक्छ। यसले त झन् यसको ऐतिहासिकता कति गहिरो रहेछ भनेर देखाउँछ।
उत्खननतिरै लागौँ न। सन् 2013देखि बेलायतको डुरहम विश्वविद्यालयको टोलीले लगातार काम गरिरहेको छ भनिन्छ, होइन?
हो, उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ।
कस्ता खालका अवशेषहरू भेटिए त त्यहाँ, जसले त्यो बेलाको जीवनशैलीबारे केही बताउँछ?
एकदमै महत्त्वपूर्ण संरचनाहरू भेटिएका छन्, जस्तो कि प्राचीन सहरका ढोकाहरू, पोखरीहरू अनि स्तूप र विहारका भग्नावशेष त छँदैछन्। त्यसबाहेक अलि फरक खालको, मतलब एउटा सङ्ग्रहालय जस्तो देखिने संरचना पनि, र सबैभन्दा चाखलाग्दो चाहिँ औद्योगिक क्षेत्रका सङ्केतहरू पनि।
औद्योगिक क्षेत्र? ए, मतलब त्यहाँ केही उत्पादन, व्यापार जस्तो पनि हुन्थ्यो?
हो नि। यसले के देखाउँछ भने तिलौराकोट एउटा प्रशासनिक र धार्मिक केन्द्र मात्रै थिएन, आर्थिक रूपमा पनि निकै सक्रिय र विकसित सहर रहेछ भन्ने बुझिन्छ।
यो त हामीले सामान्यतया सोच्ने भन्दा अलि फरक चित्र भयो है।
एकदम। यसले त्यो बेलाको समाज कति जटिल थियो, आर्थिक गतिविधि कस्तो थियो भन्ने कुरा देखाउँछ। खालि दरबार र भिक्षुहरू मात्रै थिएनन् त्यहाँ। अब यस्तो महत्त्वपूर्ण ठाउँलाई विश्व सम्पदा सूचीमा पार्ने प्रयास चाहिँ कसरी अघि बढ्दैछ, त्यतातिर जाउँ।
हालै फ्रान्समा भएको युनेस्को विश्व सम्पदा समितिको 45th बैठकमा केही विशेष कार्यक्रम भयो भन्ने सुनिएको थियो नि।
हो, त्यो बैठकमा तिलौराकोटको महत्त्व देखाउन विशेष कार्यक्रम नै आयोजना गरियो, प्रवर्धनात्मक कार्यक्रम। त्यस लगतै नेपाल सरकारले अन्तिम मनोनयन दस्तावेज, मतलब सूचीकरणका लागि चाहिने त्यो विस्तृत रिपोर्ट युनेस्कोमा औपचारिक रूपमै बुझाइसकेको छ।
ए, भनेपछि अब प्रक्रिया अघि बढ्यो।
यो प्रक्रियाको एकदमै महत्त्वपूर्ण चरण हो, निर्णायक मोड भन्दा पनि हुन्छ।
यसमा सरकारी तहबाट कस्तो पहल भयो त? टोली नै गएको थियो भन्ने छ।
हो, लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लेहारक्याल लामाज्यू अनि तत्कालीन पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे सहितको टोली नै फ्रान्स पुगेको थियो। उहाँहरूले त्यहाँ समितिका सदस्य राष्ट्रका प्रतिनिधिहरूसँग राम्रै छलफल र लबिङ गर्नुभयो। यसले नेपाल कति प्रतिबद्ध छ भन्ने देखाउँछ नि।
नेपालले त 1972मै महासन्धिमा हस्ताक्षर गरेको, तर अहिलेसम्म लुम्बिनी र काठमाडौँ उपत्यका मात्रै सूचीमा छन्। अब तिलौराकोट तेस्रो बन्ने सम्भावना कतिको बलियो छ त?
खै, प्राविधिक र प्रक्रियागत हिसाबले हेर्दा त सबै आधारहरू तयार भइसकेका छन्, त्यसैले सम्भावना एकदमै बलियो छ। लुम्बिनी विकास कोषले वर्षौंदेखि यसको लागि चाहिने अध्ययन, डकुमेन्टेसन, संरक्षणको काम गरिरहेको थियो। अब त निर्णय मात्रै बाँकी जस्तो देखिन्छ।
ल मानौँ तिलौराकोट सूचीकृत भयो रे, त्यसपछि खासमा के फरक पर्छ त? युनेस्को सूचीमा पर्नुको अर्थ के हो ठ्याक्कै?
यसको त धेरै पाटा छन्। पहिलो कुरा त यसले अन्तर्राष्ट्रिय मान्यता र प्रतिष्ठा पाउँछ, जसले गर्दा संरक्षण र व्यवस्थापनको लागि प्राविधिक र कहिलेकाहीँ आर्थिक सहयोग पनि आउन सक्छ। अनि कपिलवस्तु नगर प्रमुख सुदीप पौडेलले भन्नुभयो जस्तै राष्ट्रिय बजेट र प्राथमिकतामा पनि पर्छ, जसले गर्दा पर्यटन बढ्छ अनि स्थानीय समुदायलाई प्रत्यक्ष आर्थिक लाभ हुन्छ।
अनि यो संरक्षणको कुरा नि, पुरातत्वविद हिमाल उप्रेतीले त्यो अव्यवस्थित सहरीकरणको जोखिमबारे भन्नुभएको थियो।
त्यो अर्को एकदमै महत्त्वपूर्ण पक्ष हो। विश्व सम्पदा स्थल भनेपछि यसको संरक्षणको जिम्मेवारी मतलब अन्तर्राष्ट्रिय समुदायको पनि हुन्छ के। यसले गर्दा त्यो क्षेत्रमा भइरहेको जथाभावी निर्माण, अतिक्रमण रोक्न बल पुग्छ।
यसलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने सरकारी योजना पनि छ। त्यसले कानुनी रूपमै दीर्घकालीन सुरक्षा दिन्छ।
ए, भनेपछि कानुनी रूपमै सुरक्षित हुने भयो।
हो।
तिलौराकोट सूचीकृत भएपछिको योजना के छ त? के यो प्रयास यहीँ सकिन्छ?
अह, यो त सुरुवात मात्रै हो। लुम्बिनी विकास कोषको योजना त अझै ठूलो छ। तिलौराकोट सूचीकृत भएपछि यसलाई केन्द्र बनाएर नजिकैका अरू बुद्धकालीन महत्त्वपूर्ण ठाउँहरू जस्तै कुदान, निग्लिहवा, गोटीहवा, सिस्निया यिनीहरूलाई पनि क्रमशः यही प्रक्रियामा लगेर एउटा ठूलो बुद्ध सर्किट जस्तो बनाउने लक्ष्य छ।
ओहो, यसले त पुरै कपिलवस्तु क्षेत्रकै मुहार फेर्न सक्ने देखियो नि।
पक्कै पनि।
त्यसो भए यी सबै प्रयास र सम्भावनाहरूको निचोड के निकाल्न सकिन्छ त?
निचोड के हो भने तिलौराकोट अब केवल एउटा पुरानो सहरको भग्नावशेष मात्रै रहेन। यो त विश्व मानव समुदायको साझा सम्पत्ति बन्ने प्रक्रियामा छ। यो नेपालको ऐतिहासिक गौरव त भइ नै हाल्यो, सँगसँगै बुद्धको जीवन, शान्तिको सन्देश अनि प्राचीन मानव सभ्यता बुझ्नको लागि एउटा जीवन्त प्रयोगशाला जस्तै बन्नेछ।
यो यात्राका साँच्चै रोमाञ्चक छ, तर अन्त्यमा एउटा प्रश्न सोच्न छोडौँ न त। विश्व सम्पदा सूचीमा पर्नु आफैमा उपलब्धि हो, तर यसले तिलौराकोटको मौलिकता जोगाउँदै यसको प्रवर्धन गर्न कस्ता अवसर र सायद कस्ता व्यवस्थापकीय चुनौतीहरू पनि थप्न सक्छ? अनि यो अमूल्य निधिलाई हामीले भावी पुस्ताका लागि कसरी सुरक्षित र जीवन्त राख्न सकौँला, यो सोच्नुपर्ने कुरा हो।